ओम सौम्य रूपाय विद्महे बाणेशाय धीमहि तन्नो बुध प्रचोदयात्। नमस्कार आदरणीय दर्शकवृन्द, म दिव्य सिटौला, ज्योतिषी तथा वास्तुविद, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सुरुवात धेरैलाई थाहा नभएको ज्योतिष विज्ञानको एउटा रोचक सत्यबाट। तपाईँको जीवनमा कुनै पनि सकारात्मक वा नकारात्मक घटना घट्नुको पछाडिको वैज्ञानिक कारण एनर्जी वेभ्स अर्थात् ऊर्जा तरङ्ग हो। जब तपाईँको शरीरबाट निस्किने ऊर्जा तरङ्गसँग पृथ्वीको भूमिभित्रबाट निस्किरहेको जियोप्याथिक ऊर्जा तरङ्ग र तपाईँको जीवनमा चलिरहेका दशा ग्रहहरूको ऊर्जा तरङ्ग यदि एक आपसमा मेल खाएनन् भने, अर्थात् यी तिनै प्रकारका एनर्जी वेभ्सहरू एक अर्कामा कम्प्याटिबल भएनन् भने यस्ता घटनाहरू घटित हुन्छन्, जसलाई हामी बोलीचालीको भाषामा दशा लाग्यो भनेर भन्ने गर्छौँ। यस प्रकारको ऊर्जा तरङ्गको प्रभावलाई नियमित रूपमा गरिएको जप, तप, मन्त्र, ध्यान, दान क्रिया, धार्मिक क्रियाको साथै रत्न, रुद्राक्ष, यन्त्र जस्ता वस्तुहरूको प्रयोगले धेरै हदसम्म समाधान गर्न सकिन्छ। किनकि पञ्चतत्त्वबाट बनेको हाम्रो शरीरले भोग्ने दुःख कष्टको उपाय पनि पञ्चतत्त्वमै विद्यमान छ। यही नै ज्योतिषशास्त्रको सुन्दरता हो। अब राशिफल सुरु गर्नु अघि आजको पञ्चाङ्ग। आज मिति 2077 साल पुस 22 गते बुधबार, तदनुसार सन् 2021 जनवरी महिनाको 6 तारिक, पौष कृष्ण पक्ष, हेमन्त ऋतु, दक्षिणायन सूर्य, हस्ता नक्षत्र, अष्टमी तिथि, अतिगण्ड योग, बालवकरण। आज चन्द्रमा 3 बजेर 43 मिनटसम्ममा कन्या राशिमा रहनेछ, त्यसपछि तुला राशिमा प्रवेश गर्नेछ। आजको अमृत समय बिहान 8 बजेर 15 मिनटबाट 9 बजेर 33 मिनटसम्म रहनेछ। आजको राहुकाल दिउँसो 12 बजेर 10 मिनटदेखि 1 बजेर 28 मिनटसम्म रहनेछ। राहुकालमा दीर्घकालसम्म असर पर्ने कुनै पनि शुभ कार्यहरू सुरु गर्नु हुँदैन। अब आजको राशिफलतिर। मन अशान्त भई अल्मलिने खालको समय छ। सोचेको आँटेको काम पुरा नहुन सक्छ। शत्रुहरू बाधा दिन सक्नेछन्। आयमा बाधा, धनहानि हुने योग रहेकोले लगानी वा खर्च गर्दा ध्यान पुर्याउने। स्वास्थ्यमा समस्या आउन सक्छ। चोटपटकको योग छ। काम गर्दा, यात्रा गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। विवादबाट भने आज टाढै रहनुहोला। मन स्थिर रहने छैन। नसोचेको आरोप लाग्न सक्छ। पारिवारिक मनमुटाव हुने, आफन्तहरूसँग विवाद, स्थायी सम्पत्ति सम्बन्धी झमेला आउन सक्छ। आज स्वास्थ्यको विशेष ख्याल गर्नुपर्नेछ र गृह कलहबाट आज टाढा रहनुहोला। व्यवसायमा गतिरोधको सामना गर्नुपर्नेछ। लगानीलाई समय अशुभ छ। मन प्रसन्न हुने खालको दिन छ। विविध प्रकारको लाभको साथै गरेका कार्यहरूमा सफलता पाइने, मान सम्मान वृद्धिको साथै शारीरिक आरोग्यता प्राप्ति, दाम्पत्य जीवनमा सुख, मित्र सुख, शत्रु बाधा हट्ने, छोटो भ्रमण वा यात्राको अवसर प्राप्त हुने योग छ। नयाँ कार्यको सुरुवातको लागि दिन राम्रो छ। विद्यार्थीहरूको लागि पनि समय उत्तम छ। दिन अनुकूल बनाउन प्रयास गर्नुपर्नेछ। व्यर्थको श्रम, अनावश्यक खर्च, धनहानि, कार्यमा बाधा, सोचेको काम नबन्ने वा झन्झट बेहोर्नु पर्ने हुन सक्छ। आज तपाईँको धन घर परिवारको लागि वा भौतिक वस्तु खरिद गर्नमा खर्च हुन सक्नेछ। आफन्त, साथीभाइ, बन्धुबान्धव बीच वैमनस्यता बढ्ने तथा पारिवारिक सुखमा कमी आउने योग छ। मित्रसँग विवाद हुने वा मित्रले धोका दिन सक्ने भएकोले ठुलो डिल गर्नबाट बच्नुहोला। शारीरिक पीडा, चोटपटकको सम्भावना भएकोले सचेत चाहिँ रहनुहोला। उत्साहजनक दिन छ। मनलाई स्थिर राखी कार्यलाई अगाडि बढाउनु भएमा भाग्यले साथ दिनेछ। कतैबाट उपहार वा नसोचेको वस्तु प्राप्त हुने योग छ। दिमागमा नयाँ विचारहरूले सकारात्मक रूपमा तपाईँलाई ऊर्जित गर्नेछ। रमाइलो खानपान र पारिवारिक भलाकुसारी हुन सक्नेछ। रोग र ऋणबाट राहत प्राप्त हुने दिनको रूपमा रहेकोले प्रयास गर्नुहोला। मित्रहरूले सहयोग गर्नेछन्। अविवाहितहरू हुनुहुन्छ भने घरमा विवाह सम्बन्धी कुरा चल्न सक्नेछ। व्यापार व्यवसायमा परिवर्तनलाई राम्रो समय छ। नयाँ सुरुवातको लागि दिन राम्रो छ। शारीरिक शिथिलताले दिन निरस बनाउन सक्नेछ। पराक्रममा कमी आउने, आर्थिक परेशानी हुन सक्ने भएकोले सावधान रहनुहोला।
परिवारमा देखा परेको असमझदारीले मानसिक अशान्ति र छटपटी बढ्न सक्नेछ। व्यापार व्यवसायमा ऋण लिनुपर्ने अवस्था आउन सक्नेछ। लगानीलाई आज थाँती राख्नुहोला। मन प्रफुल्लित हुने खालको दिन छ। शुभ समाचारहरू आउन सक्ने सम्भावना छ। अरूहरूको सहकार्यले तपाईँका योजना र लक्ष्यहरूलाई फरक दृष्टि प्रदान गर्नेछन् र अड्किएका कार्यहरूले गति लिनेछ। आज भोगविलास, खानपान वा रमाइलो जमघटमा रुचि जम्न सक्छ। आय स्रोतको नयाँ सम्भावना भएकोले प्रयास चाहिँ निरन्तर गर्नुहोला। मनमा धेरै कुरा सोच्ने बानीलाई त्याग गर्न सक्नुभएमा दिन सुखमय बित्नेछ। आज कुनै पनि प्रकारको विवादबाट चाहिँ बच्नुहोला। अपराह्नसम्म दिन शुभ रहनेछ। रोजगार, नोकरी वा व्यवसायको क्षेत्रमा परिवर्तनको समय छ। इच्छित फल पाउने, नयाँ कार्यको सुरुवात हुने वा थप अन्य क्षेत्रमा हात हाल्ने अवस्था आउन सक्छ। कार्यक्षेत्रमा तपाईँको खुबीको अरूले प्रशंसा गर्नेछन्। अड्किएको धन वा कार्य सम्बन्धी शुभ समाचार पनि आउन सक्ने योग छ। वरिष्ठ व्यक्तिहरूको आशीर्वाद र सहयोग लिनुहोला। भूमि, वाहन सुखको साथै पारिवारिक सुख प्राप्त हुने राम्रो समय आएको छ। सावधान हुनुपर्ने खालको दिन छ। मान प्रतिष्ठामा आघात पर्ने सम्भावना छ। भाग्यमा अवरोध आइरहेकोले बिना कारण झगडा हुने, नसोचेको बात लाग्ने सम्भावना छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। मित्रहरूसँग वा सहकर्मीहरूसँग वा नजिकका मान्छे वा आफन्तहरूसँग मनमुटाव र विवादबाट चाहिँ आज बच्नुहोला। निरर्थक धपेडी वा भ्रमण हुने योग पनि देखिएको छ। पार्टनरसिप व्यवसायमा वा दाम्पत्य सुखमा बाधा व्यवधानको योग आएको छ। दिन सोचे जस्तो नहुन सक्छ। चिन्ता पर्ने, कष्टदायी अनुभव हुने, रोगले सताउने, धनहानि, अरूसँग विवाद र झगडा आदि हुने योग छ। मनमा केही कुराको भयले सताउन सक्छ। पारिवारिक झमेला, दुर्घटना वा चोट लाग्ने सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। बोलीको कारणले भनिसकेको काम बिग्रिन सक्छ। दाम्पत्य सम्बन्ध जोगाउन गुप्त सम्बन्धबाट चाहिँ टाढा रहनुहोला। जागिर वा व्यवसायमा परिवर्तनको सङ्केत देखिन सक्छ। दिन उत्तम रहनेछ। आर्थिक लाभ, वाहन सुख, वैवाहिक सुख, शत्रु बाधाबाट मुक्ति, मान सम्मानको प्राप्ति, आदर सत्कार र उत्तम भोजनमा रमाइने योग छ। व्यवसायलाई आजको दिन राम्रो रहनेछ। लगानीको लागि समय उपयुक्त छ। पार्टनरसिप व्यवसायमा हुनेलाई फाइदाको दिन छ। वैवाहिक सुख तथा प्रेम सम्बन्धमा सुखद अवसर प्राप्त हुने योग छ। भोग विलास, मनोरञ्जन र विपरीत लिङ्गी सुखमा रुचि बढ्न सक्छ। यात्रा, भ्रमण वा टाढाको मान्छेसँग भेट हुने सम्भावना बन्न सक्छ। मीन राशि, दिन राम्रो रहनेछ। धनलाभको स्थिति बन्नेछ। आँटेको काम पुग्ने, दीर्घ रोगहरूबाट आरोग्यता प्राप्ति, रोगनाश, शत्रुमाथि विजय, ऋण प्राप्त हुने, व्यापार व्यवसायमा लाभ, लगानीलाई आज समय उत्तम छ। नयाँ नौलो मान्छेहरूसँग भेटघाट हुने र त्यसको दूरगामी फाइदा हुने सम्भावना पनि बलियो छ। आजको ज्योतिषीय उपाय, यदि तपाईँको कसैसँग ब्रेकअप हुन आँटेको छ भने वा आफूलाई मन परेको मान्छेको सामिप्य नपाइरहेको अवस्था छ भने 16वटा सोमबार शिव मन्दिरमा विधिपूर्वक शिवलिङ्ग रुद्राभिषेक गरेर व्रत बस्ने र विधिपूर्वक जगाएको छमुखी रुद्राक्ष धारण गर्नाले ज्यादै सकारात्मक परिणाम प्राप्त हुनेछ। त्यसबाहेक यदि तपाईँलाई साँचो प्रेम प्राप्त भएको छैन वा खोजे जस्तो जीवनसाथी पाउनु भएको छैन भने योग्य ज्योतिष मार्फत तपाईँको कुण्डलीको पञ्चम भाव र पञ्चम भावको स्वामीलाई विधिपूर्वक ऊर्जित गर्नुभएमा चाँडै नै लाभ प्राप्त हुनेछ। हस्त दर्शकवृन्द, भोलिको राशिफलसँगै अन्य ज्योतिषीय उपायहरूसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म दिव्य सिटौला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। Over to good morning studio.